साथीहरू यहाँ देख्न सक्नुहुन्छ यसरी पुलिसले समातेर यहाँ हङ्गामा मचाइरहेको छ। एकदमै माहौल तातिसकेको छ, उग्र भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुलिसले चाहिँ यसरी समातेर यहाँ गाडीमा हाल्नुको लागि गाडी पनि ल्याइसकेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो माइतीघरमा चाहिँ आज निकै नै अझै सोडारी पनि देख्न सक्नुहुन्छ साथीहरू। जुन जेनजीहरूले माइतीघरमा आन्दोलनको घोषणा गरेको थियो, यहाँ चाहिँ आज जिल्ला प्रशासनले अनुमति नदिएसँगै उहाँहरू जबरजस्ती आन्दोलन गर्न आएका थिए भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यो अहिलेको सरकारले अब ठिक गरेको कि बेठिक गरेको त्यो सम्पूर्ण साथीहरूले आफ्नो प्रतिक्रिया दिनुहोला भने, तर यतिसम्मको हदैसम्म चाहिँ गर्नु नहुने हो। आखिर जेनजी सरकार आएर पनि भयो चाहिँ के त? यो चाहिँ अति गरे है। अब फेरि यो ठुलो गाडीमा हुल्नुको लागि यहाँ गाडी आइसकेको छ प्रहरीको, उताबाट ल्याउने क्रम चलिरहेको छ। यहाँ गाडी साइड लगाइसकेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर घाइतेहरूलाई पनि यार यतिसम्म गर्नु नहुने, उनीहरू आफ्नो न्यायको लागि लडिरहेछ। धेरै मान्छे भने अब धेरै मान्छे आफ्नो फाइदा पनि उठाइरहेछ यो आन्दोलन पश्चात। जम्मा जम्मा समात्दै भित्र हाल्दै निकै नै धरकपड साथसाथै यसमा पनि काम यसरी चाहिँ यो अति नै भएको यार।
सबै गरेको छ है। यो त बाख्रा थुने जस्तो गर्यो नि त, यो त भएन त यो।
यहाँ लेडिजहरूलाई नि यसरी समातेर साथीहरू गाडीमा हालिरहेको छ। यहाँ तपाईँहरूले देखिरहेको यो माइतीघरको एकदमै जेनजीहरूको यो दृश्य।
फेरि अर्को
जेनजिले बनाएको सरकारले जेनजीलाई नै थुन्थ्यो है,
जेनजी सरकारले जेनजीमाथि नै अब धरपकड गर्न थालिसकेको छ। यो चाहिँ अति नै हो यो।
ओभर भयो कि
माग राख्न त पाउँछ नि जसले पनि, होइन?
किन नपाउनु होइन? के धरपकड गरेर लडाइँ गरेको छ र होइन?
अनि यिनीहरूको यही धरपकडले, यही यिनीहरूको यो अहमताले अनि भागाभाग परे होइन। अस्ति
के गरे शान्तिपूर्ण आन्दोलन
शान्तिपूर्ण छ नि, यहाँ सबले देखिरहेछ। यहाँ पब्लिकहरूले एकदमै शान्तिपूर्वक उनीहरू आफ्नो यहाँ माग राखिरहेका छन्। जेनजी भन्दा बढी पुलिस खटाएर धरपकड गरेर समातेर झ्यामकी झ्यामभित्र कोचेर।
ऊ अझै लिएर आएको उताबाट।
त्योहरूलाई समेत छोडेको छैन। यहाँ पुलिसको भ्यानहरू आएको यहीँ छ र गाडीमा कुचेको कुचे लगेको लगे। यो गाडीमा भरिसकेको छ, यो गाडी जान्छ, अब यसमा हाल्छ। लगभग यहाँको सबैलाई लैजाने भयो।
खाने वातावरण हुनु पर्यो। यो देशमा आज हरेक निकायमा भ्रष्टाचार छ, राजनीति नियुक्तिले हरेक निकाय आज तहस नहस भएका छन्, ध्वस्त भएका छन्। यो देशमा आज युवाहरूले भविष्य नदेखेर आज लाखौँ युवाहरू विदेश गएका छन्। हामीले जेनजी आन्दोलनको बेलामा नेपो बेबी अभियान चलायौँ। हुने खानेका र नेताहरूका छोराछोरीको लाइफ स्टाइल एउटा तरिकाको, हामी सर्वसाधारण जनताका छोराछोरी खालीमा बेल्ची हान्ने स्थिति आएको छ। आज यो देशमा हामीलाई अवसर छैन। हो, सबैलाई सम्मान अवसर हुनुपर्छ। राज्यका हरेक निकायमा भ्रष्टाचार छ, राजनीति नियुक्ति छ, यी सबै निकायहरू पुनर्संरचना हुनुपर्छ, रिफर्म हुनुपर्छ र यी भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ र भ्रष्टाचारलाई कारवाही गरेर कालकोठरीमा हाल्नुपर्छ भनेर हामी गएका हो नि।
अब तपाईँहरू जस्तो माइती घर
यो सम्झौता हामीले पहिलो कुरा जेनजीले संविधान चाहेको होइन, जेनजीले संविधान एक चाहेको होइन, दुई चाहेको होइन। भाद्र 23 र 24 गते के चुनावका लागि हाम्रो साथीभाइले गोली खाएका हुन्, के चुनावका लागि 84 चुनाव 82 का लागि आएका होइनन्। अस्तिको सम्झौतामा जेनजीले चुनाव स्वीकार गर्ने, त्यो ठाउँमा जेनजी आयोग गठन गर्ने, संविधान संशोधन आयोग गठन गर्ने, कसरी गर्ने, मोडल के हो, शैली के हो, समय सीमा के हो, केही पनि छैन। त्यो उधारो सहमति हो। त्यो जेनजी आन्दोलनलाई औपचारिक ढङ्गले विघटन गर्ने एउटा माध्यम हो। त्यसको मोहरा बन्नु हुँदैन भनेर त्यो ठाउँबाट हामीले च्यातेर आएका हौँ र च्यातेर आएर हामीले बहिष्कार गरेर त्यही दिन बेला आन्दोलन घोषणा गरेका हौँ। यो आन्दोलन आज सुरुवात हो।
चुनाव अघि के के चाहनुहुन्छ तपाईँ? चुनाव अघि के के चाहनुहुन्छ तपाईँ? चुनाव अघि के के चाहनुहुन्छ तपाईँ?
हामी चुनावभन्दा अगाडि स्पष्ट चाहन्छौँ, हत्यारालाई कारवाही हुनु पर्यो, भ्रष्टहरूको सम्पत्ति छानबिन भएर भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो। यस देशका हरेक निकायमा राजनीति नियुक्ति छ, हरेक निकायहरू राज्यका संवैधानिक आयोगदेखि लिएर तल प्रदेशसम्म हरेक खालका राजनीति भर्ती केन्द्र भएका छन्। यी सबै निकाय पुनर्संरचना हुनुपर्छ, रिफर्म हुनुपर्छ, युवाहरूलाई यो देशमा गरिखाने वातावरण सिर्जना हुनुपर्छ। जस्तै म विदेशबाट आएको छु, विदेशबाट आज लाखौँ युवाहरू स्वदेश फर्किन चाहन्छन्, उनीहरूको सिप र लगानीलाई सुरक्षित गर्ने वातावरण सिर्जना हुनुपर्छ। हरेक जनताले यो ठाउँमा गरी खान पाउनुपर्छ। यो भ्रष्ट राजनीति, भ्रष्ट व्यवस्थाको अन्त्य हुनुपर्छ र नेपालको शासकीय स्वरूपमा पनि हामीले कार्यकारी हुनुपर्छ। यो देशमा अस्थिर सरकार छ, अस्थिर शासन छ, यो शासकीय स्वरूप पनि परिवर्तन हुनुपर्छ। यसका लागि संविधान संशोधन अथवा पुनर्लेखन हुनुपर्छ, संविधान अगाडि नै हुनुपर्छ भन्ने हो हाम्रो।
त्यो पनि इलेक्सन अगाडि नै हो। इलेक्सन अगाडि।
इलेक्सन अगाडि हुनुपर्छ र यसका लागि चाहिँ हामी स्पष्ट छौँ। अब हाम्रो चारवटा बटम लाइन हो। हामी तपाईँलाई भन्न चाहन्छौँ, अब सुशीला कार्कीहरूले 3-3 महिनासम्म राज्य दोहन गरे, राजनीति सौदाबाजी गरे, शहीदको रगतमाथि खेले र जेनजीका कुनै पनि माग पुरा। आज हेर्नुहोस् त, हाम्रो यो देशका लागि लडेका हाम्रा वीर शहीद साथीहरूलाई जेलमा हाल्ने काम, विभिन्न बहाना मुद्दा लगाउने काम भयो। उता सिंहदरबारको अन्धकार रातमा चाहिँ हामी कसैले मुद्दा लगाउँदैनौँ भनेर एउटा कागजको चिर्को बनाउने र यता चाहिँ प्रत्येक दिनबाट हाम्रा साथीहरूलाई पक्रेर लिएर विभिन्न बहानामा चाहिँ विभिन्न कुरामा अभियोजन गर्ने, मुद्दा लगाउने प्रयत्न भइरहेको छ। र यी कुराहरू हामी खबरदार गर्न चाहन्छौँ। यो देशका लागि लड्ने युवाहरूलाई सुशीला कार्कीले राजीनामा दिनुपर्छ, नम्बर 1। नम्बर 2 भनेको चाहिँ अब सर्वपक्षीय सरकार बन्छ। जेनजी सहितको सम्पूर्ण राजनीतिक दललाई सहमतिमा लिएर सम्पूर्ण पुस्तालाई, नागरिक समाजलाई सहमतिमा लिएर सर्वपक्षीय सरकार बनाउँछौँ र त्यस पछाडि चाहिँ संविधानमा भएका केही त्रुटिहरू, शासकीय स्वरूपहरू र विभिन्न ठाउँमा हुने राजनीतिक भर्तीहरू संवैधानिक निकायहरूलाई हामी रिफर्म गरेर यो देशलाई नयाँ तरिका अगाडि लैजान्छौँ। त्यसको नेतृत्व जेनजीले गर्छ, हामी गर्छौँ र त्यसका लागि चाहिँ हामी निरन्तर सडकमा रहन्छौँ र हुन्छौँ। धन्यवाद।
साथीहरू, यहाँ हात हालहालको अवस्था भइसकेको छ। यहाँ माइतीघरमा तपाईँहरूले देख्न सक्नुहुन्छ जेनजी र यहाँ प्रहरीको घुम्सा घुम्सी हुन थालिसकेको छ।
यता जेनजीहरूको यहाँ भिडभाड देख्न सक्नुहुन्छ माइती घरमा। यो जिल्ला प्रशासनले अनुमति दिएको छैन भने अनुमति नदिए ता बावजुद पनि यहाँ भिडहरू उर्लिएको देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो टी-सर्ट सुरेन्द्र खै कहाँको? ओ सुरेन्द्र, ल तिम्रो टी-सर्ट हो कि यो? कसको हेर तल फालेको थियो?
तर पनि भिड।
फोटै च्यातिएको रहेछ, फोटै च्यातिएको रहेछ। हात पार्न गरौँ, हात पार्न गरौँ।
तपाईँहरू भिडभाड गरेर यहाँ मासी बसिरहनु भएको छ भने कृपया गइदिनु होला। सबैजनालाई हामीले अनुरोध गरिरहेका छौँ, यहाँ बसेर अनावश्यक रूपमा चाहिँ भिडभाड नगर्ने होला। सबैजनालाई फेरि पनि हामीले अनुरोध गरेका छौँ, यो अनावश्यक रूपमा रमिते भएर भिडभाड गरेर बसिरहनु भएको छ भने बिना काममा यहाँ नबसिदिनु होला।
हस्,
सबैजना आफ्नो स्थानतिर गइदिनु होला। धन्यवाद।